Hello guys, welcome again. आज चाहिँ हामी अब नयाँ ठाउँ जाँदैछौँ, हामी दुईजना जाँदैछौँ। अब हेरौँ अब कस्तो हुन्छ। आज चाहिँ भर्खर उठेको हो, किनभने अलि हिजो धेरै ढिला सुतेँ, निन्द्रा पनि पुगेको छैन। हेरौँ अब कस्तो हुन्छ। ल गाइज, हामी चाहिँ अब लिफ्टबाट बाहिर निस्किसक्यौँ अनि मेरो आँखा अगाडि नै स्काई टावर छ। आज चाहिँ अब हामीलाई हल्का सामान पनि किन्नु छ, सपिङ केही गर्नु छ। ल पिस आउट। ल गाइज, निड टु गो अलिक छिटो छिटो, किनभने यहाँ चाहिँ अब सिग्नल दिइसक्यो अनि यो सिग्नल सकिनुभन्दा अगाडि हामी आइसक्नुपर्छ यता, नभए त गाडीले उडाउँछ नि त नि। आहा। ल गाइज, यो चाहिँ सबै एरिया नै स्काई सिटीको रहेछ। स्काई टावर त्यहीँ छ अनि यो चाहिँ स्काई सिटीको ग्रान्ड होटल भन्ने रहेछ। कुनै दिन माथि गयो भने म देखाउँला। त्यसले भिडियो अगाडि छ भनेर वेभ गरे होला, के थाहा, हामी भ्लग बनाइराखौँ भनेर।
मार्क्स अरे पिटीमा राम्रो मार्क्स आएको 68 हो, मैले 68 आएको।
ए गाइज, ल पिटीमा जति राम्रो आए पनि यहाँको इङ्ग्लिस चाहिँ अलि कडा नै हुँदो रहेछ, बुझ्नलाई चाहिँ हल्का यहाँ कम्युनिकेट पनि गर्नुपर्ने हुँदो रहेछ। ल यहाँ चाहिँ यस्तो रेस्टुरेन्ट छ, मस्त देखा हो। गाइज, हामी चाहिँ अहिले ट्याक्कै क्विन स्ट्रिट तल रहेछ। यो चाहिँ कुन हो भनेपछि यो चाहिँ भिक्टोरिया स्ट्रिट होला गाइज, मलाई पनि ठ्याक्कै चाहिँ थाहा भएन, तर यो जे होस् बाटोमा छौँ हामी। ल गाइज, ल्याम्बोर्गिनी त होइन, नर्मल कार हो यो चाहिँ। ल को छ मेरो पछाडि? कोही छैन जस्तो लाग्छ। को हिँड्दै थियो मलाई? ल गाइज, म चाहिँ अब आएँ रक एन्ड गाइज, भिक्टोरिया भनेको त यो त अल्बर्ट स्ट्रिट चाहिँ परेछ।
कलेज चाहिँ कहाँ हो त्यो मलाई आइडिया छैन।
मेरो कलेज यतैबाट जाने हो गाइज, घुमी घुमी जानुपर्छ।
त्यहाँबाट कहाँ लेकसम्म त्यो गरेर जुन गरेको। हजुर लिएर जान्न कहाँबाट त्यति कलमल हुन्छ त्यति लेख्ने त्योहरूमा।
कस्तो अगाडिबाट गयो त्यो यार गाडी। ए ग्रिन सिग्नल भएपछि जानुपर्छ गाइज। बाइक त सही खाल। यहाँ बाइक पनि हजारवटा गाडी पछि एउटा भेटिन्छ, तर सही भेटिन्छ कि।
हजुर
ल गाइज, बल्ल बल्ल बाटो खुल्यो। कस्तो गोरे हो यार, गोरे त गोरे खा त। कता समुद्र यतैबाट हो? ल गाइज, आज चाहिँ हामी समुद्र पनि जान्छौँ। पहिला चाहिँ हामी मार्टमा गएर सामान लिन्छौँ। गाइज, अहिले चाहिँ कहिले कपाल काट्न आउनु पऱ्यो भने यता आउनुपर्छ। यता कपाल काटेको चाहिँ कति हो नि?
$20-25 लिन्छ।
त्यो भने नेपाली त कति भयो र? 86ले नै गर्दाखेरि ए रेजर ल्याएको छु, बरु स्वाट्टाको सबै गरिदिनु पर्ला जस्तो छ।
2000 2500।
त्यस्तो गर्नलाई अलि मिल्दैन।
मैले पनि त्यही गरेको हो।
ल गाइज, हामी चाहिँ अहिले क्विन स्ट्रिटमै छौँ, ट्याक्कै बिचमै छौँ।
सबैले यस्तै लगाएर राखेको छ दिवस
अनि यहाँको हावा चाहिँ यस्तो छ, जस यहाँ गर्मी छ भनौँ न, नेपालभन्दा चाहिँ धेरै गर्मी छ यहाँ। अनि यस्तै छ यहाँ, कसैलाई ब्याङ्क एकाउन्ट खोल्नु छ भने त्यहीँ छ एएनजेड ब्याङ्क, उता बिएनजेड पनि त्यतै छ।
अस्ट्रेलिया न्युजिल्यान्ड
अनि यहाँ चाहिँ फेरि नेपालको जस्तो गएर साइनहरू गर्नुपर्ने होइन रहेछ क्या। यहाँ चाहिँ अनलाइनमै अप्लाई गरेर अनि यहाँ जे होस् कन्फर्मेसनको लागि मात्र बोलाउने रहेछ। अनि 10 मिनट जति लाग्ने रहेछ, टाइम पनि धेरै नलाग्ने रहेछ। नेपालमा त अब यता साइन गर त्यता साइन गर, नागरिकता यताउता हुन्छ। यता चाहिँ त्यस्तो केही पनि छैन, जस्ट एउटा पासपोर्ट माग्छ अनि पासपोर्टलाई नै स्क्यान गरेर जे होस् त्यो 10 मिनटमै बनाइदिन्छ। ल गाइस,
पुग्यो भने जस्तो हुन्छ। यो
स्ट्रिट है, म अबदेखि शशाङ्क स्ट्रिट नै भन्छु।
यही हो भाटभटेनी यहाँको।
ए मेट्रो सुपर मार्केट महँगो नि दर होला यहाँ फेरि।
बिएनजेड तिमीलाई यहाँ आउने है हेरेर राख।
बिएनजेड तपाईँ आएको
एएसबीको गरेँ मैले, एएसबीमा गरेँ।
एसबीमा नि गर्नुभयो?
यो ट्रेन स्टेसन यही हो,
ट्रेन स्टेसन कुन?
ऊ त्यो वाइटेमा त
हब्स कार्डहरू भयो भने अलिक सजिलो हुन्छ। त्यो चाहिने नै त यो ब्याङ्क कार्डभन्दा।
पैसा बोकेछौ अहिले? पैसा बोकेछौ?
अह।
तिम्रो I card आउँछ
गाइज, म चाहिँ अहिले ओसन साइडमा आएको छु। गाइज, म चाहिँ अहिले ओसन साइडमा आएको छु। ट्याक्कै म मेरै अगाडि समुद्र छ अहिले। अनि यहाँ ट्याक्कै एउटा पुरै एउटा सिपै छ यहाँ। सिपै भन्ने पनि टाइटानिकको सानो भाइ भनौँ न। अब अरू सानो सानो बोटहरू पनि छ। अनि गाडी बाटोहरूको चाहिँ छुट्टै रुल रहेछ क्या। गाडीमा बाटोमा हामी हिँड्दाखेरि गाडीले हामीलाई छोयो भने हाम्रै गल्ती है गाइज। अब कोही यहाँ आउँदैछ भने चाहिँ बुझिराखेको हुन्छ, बाटोमा चाहिँ हिँड्दै नहिँड्ने हुन्छ। बाटोको अलिकति माथिबाट गाडी हिँड्ने लेनमा चाहिँ नहिँड्ने हुन्छ, किनभने हामी हिँड्दा हिँड्दा हान्यो भने हाम्रै गल्ती हुन्छ है गाइज। यहाँ चाहिँ यस्तो छ। अब ट्याक्कै म समुद्रमा पुगेपछि म स्टार्ट गर्छु है गाइज।
400 जस्तो लाग्छ क्या, 444 चाहिन्छ।
भनेपछि अब हामीले पहिला I card बनायौँ भने चाहिँ हबमा चाहिँ कति लाग्छ?
त्यही त अहिले तिमीले फेरि चढेर त्यहाँ डेभनपोर्टको त्यहाँ गएपछि तिमीलाई चाहिँ 7.44 लाग्छ। हाम्रो आई कार्डवालाको लागि चाहिँ नि हामीलाई 4.44 लाग्छ क्या, 3 रुपियाँ फरक पर्छ क्या। त्यही भएर
अब खै अब त्यो लिन्सफिल्ड चाहिँ कता हो? लिन्सफिल्ड त यतै नै होइन जस्तो लाग्यो। लिन्सफिल्ड त अलिक
ऊ त्यो टुप्पामा गएको कि हामी अस्ति त्यो फेरि त्यहाँ त्यो छैन
त्यो
त्यहाँसम्म गएको हामी फेरि होइन, म अरू अस्ति गएको थिएँ बर्थडे गर्ने साथीहरू,
सबजना दुईजना दुई तिनजना।
त्यो भाउजू, त्यो साथी, त्यसको बुढी, अनि त्यो अर्को साथी र अनि एउटा अर्को बहिनी गएको, उही धनगढीको बहिनी थियो।
ए
估计我这个杆儿长得小。
यस्तो होला सूर्य।
远抛啊，赶紧开吧。我操，那个杆儿，那个杆儿是什么杆儿？你瞧，你看那个老头子，他那个杆儿比我这大概。刹车都会吃。
ओए कहाँ माछा त ठुलै पऱ्यो क्या,
啊，我背包递给我行。
ठुलै छ जस्तो छ यो त।
肉的话还是不咋地。
त्यो छ त 2 केजी।
दुई केजी होइन, ठुलो हुन्छ, नाप्छ, सरी हाइट नाप्छ, हाइट नाप्नेवाला हुन्छ, त्यसले नाप्छ।
依旧好小。
ए पुरै सानो पनि छोड्नै पर्छ, यसले त समात्छ जस्तो छ।
热一些的时候该放。
कहाँ पर फाल्यो यिनीहरूले? व्हिलर
哎，锤头鲨长得像。哎，虎鲸是什么？虎鲸长。哎，虎鲸会吃人吗？哎，虎鲸会不会吃人啊？啊？
你刚才喜欢吃什么种？你想上大的可能还是得挂鱼。
你肯定啊，大大的还是吃人。
कराउँछ।
对。
ल गाइज, यो सिगल त नेपालमा आएको, यसलाई म फ्राई गरेर मसला हालेर खाइदिइसक्थेँ गाइज, तर यहाँ चाहिँ मिल्दैन है। ल त्यो बिचो बिचोको चाहिँ के हो त्यो?
त्यो यट के अरे डुङ्गाहरू, त्यो यट गाडी हो।
ल गाइज, हामी चाहिँ अब ससाङ स्ट्रिट फर्किँदैछौँ। यो चाहिँ को हो नि? यहाँ चाहिँ एउटा स्ट्याचु पनि छ गाइज ठुलो।
यहाँको पनि म
यहाँ चाहिँ गाइज डान्स भइरहेको त्यहाँ, हल्का अलिक कस्तो डान्स हो हजुर, टिकटक भइरहेको गाइज। पछि यो भिडियो भाइरल भयो भने चाहिँ मेरोबाट हेरे हुन्छ है कम्प्लिट भिडियो। कम्प्लिट के भन्नु, म निस्केको हो अब। कम्पु पाण्डाको सिनियर पङ्क हो कि क्या हो त्यो चाहिँ? वाइटे माटा के वाइटे माटा?
ट्रेन स्टेसन हो यो,
ए यो ट्रेन चढ्न चाहिँ के के गर्नुपर्छ यहाँ? यहीँभित्र गएपछि हुन्छ?
हब कार्डै हो।
त्यहीँ स्क्यान गर्ने?
उता उता हुन्छ एउटा स्क्यान गर्ने हब कार्डहरू।
यो भित्र यत्तिकै जान मिल्छ?
अँ
ए त्यो गइरहेको नि। त्यो चाहिँ अलिक कुल लाग्यो क्या त्यो चाहिँ। क्यामेरा छ क्या हो त्यसको मोबाइलमा? पठाउको हेरे हो त्यो। त्यो चाहिँ अलिक सही खालको। के हो त्यो, यस्तो आयो यस्तो घुमेर गइदिएर।
को चाहिँ?
त्यो क्या, त्यो एउटा मात्र साइकलवाला पाङ्रा भएको, एक राउन्ड हानेर गयो यत्तिकै। के हो यो डान्सै सही छ जस्तो छ मलाई। कपिराइट चाहिँ नआओस्। यो ट्रेन स्टेसनको नामै वाइके माटा हो भनेपछि।
वाइटेमाटा ट्रेन स्टेसन।
इधर भी देखो आन्टी। जाने हुन्छ सम्झ त्यो बिचमा गएर मिस्टेक गरेर आयो। यो चाहिँ द स्पिडको जस्तो छ। यस्तो छ गाइस, यहाँको पसलहरू चाहिँ यस्तो छ है, ठुलो ठुलो बोल्नु हुनु होला फेरि यहाँ। यस्तो छ है, यस्तो छ। कसैलाई खानु मन छ भने आयो भने चाहिँ यता। ठन्डा ठन्डा पानी त किन्नु पर्दैन हौ यता। चियोस् कुन लग्ने, चिकन विङ्स लग्नुपर्छ क्या हो गाइस। गाइस हामी चाहिँ अहिले मार्ट आएको छौँ, हल्का केही किन्नै पर्यो अब। यहाँ मार्टमा धेरै मार्टहरू देख्यौँ, अब यहाँ चाहिँ के किनौँ अब। गाइस हामीले चाहिँ काठमाडौँ पनि देख्यौँ, त्यहाँ काठमाडौँको ब्रान्डहरू पनि रहेछ यहाँ। जे होस् नेपाल
काठमाडौँको ब्रान्ड होइन, काठमाडौँ इन्टरनेसनल ब्रान्ड हो।
ए ब्रान्डै रहेछ नि ल। कुन नेपालीहरूकै होला त्यो त, कि अर्कैको हो?
होइन, यहीँको ब्रान्ड विदेशी। यहाँको एकजना मान्छे के हो यहाँ त्यसमा हिलारी, के हिलारी के हो त्यो, नेपाल घुम्न गएको बेला त्यसलाई अनि मन परेर त्यसले चाहिँ काठमाडौँ ब्रान्डहरू खोलिदियो क्या।
ए खैरेले नै हो।
यहाँ चाहिँ आएर चाहिँ नि फाउन्टेन गरेर। तिमीसँग डलर छ ल?
अह गाई चाहिँ पछाडिको बाइक चाहिँ सही रहेछ। कुन बाइक हो त्यो? Suzuki? Suzuki Nepali bike?
Nepali bike नेपालमा कहाँ बाइक बन्छ?
ए नेपाली के अरे त्यो लाइक सुजुकी त सुन्न हो नि।
नेपालमा पनि पाइने हो, तर होइन नि त, सिसी 300भन्दा माथिकै हुन्छ।
यहाँको जोस बाइकहरू चाहिँ एउटा भेटिन्छ खतरा भेटिन्छ क्या, भटाङ टङ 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 उडाउँछ। आयो आयो के भयो, आयो आयो।
तिमीले युएसटी कहाँ साट्यौ?
युएसटी युएस लगाइ चाहिँ हामी चाहिँ स्काई टावर तलै छौँ ट्याक्कै।
अँ,
यहाँबाट सिन चाहिँ यस्तो छ चाइनिजहरू त्यहाँ। यस्तो छ गाइस,
जहाँबाट बुझ्यो नि।
Except for buses, taxi, Karki sky city यही हो गाइस। ल
10:30 राति। आज त नेपालको म्याच,
ए यो जिम ए पार्किङ पो रहेछ।
आज त नेपालको म्याच हेर्नु पऱ्यो त।
Guys we are in apartment now. यस्तो छ ल बाहिरको भ्यू चाहिँ।